जन्मिँदा सबैको मुटु शरीरभित्र हुन्छ, तर झापा बनियानी 4 की 22 वर्षीय श्रुति कार्की दाहालले शनिबार बिहान मुटु शरीर बाहिर भएको बच्चा जन्माइन्। त्यसले पार्ने प्रभावको संवेदनशीलतालाई ध्यानमा राख्दै हामीले दृश्यलाई संयमसहित रूपमा प्रस्तुत गरेका छौँ। श्रुति 4 दिनअघि उपचारका लागि प्रतिष्ठानमा भर्ना भएकी थिइन्। शल्यक्रिया गरेर निकालिएको शिशुको मुटु शरीर बाहिर छ।
चार किसिमको कहीँबाट पनि मुटु निस्केको हुन सक्छ र यसको मेन कारण भनेको कन्जेनाइटल डिफेक्ट हो। र यो किसिमको रोग जुन छ, यो किसिमको मुटु निस्किने जुन छ, त्यो 1 मिलियन बच्चा भयो भने एउटामा त्यस्तो हुन जान्छ।
अनौठो यो घटनापछि चिकित्सक र स्वास्थ्यकर्मी मात्रै होइन, श्रुतिका आफन्त र सर्वसाधारण पनि आश्चर्यमा परेका छन्। शिशुको तौल 2 किलो 400 ग्राम छ। छातीको पूर्ण विकास नभई जन्मिएकाले मुटु शरीर बाहिर निस्किएको हुन सक्ने चिकित्सकको अनुमान छ। उता परिवार भने उपचार सम्भव हुने आशमा छन्। उपचार महँगो हुने भएकाले सहयोगका लागि उनीहरूले सबैसँग आग्रह समेत गरेका छन्।
4 दिन व्यथा लागेर पनि 2 घरभन्दा खुलेन। त्यस पछाडि अपरेसन गर्दा अहिलेसम्म बच्चालाई कुनै ट्रिटमेन्ट बेगर नै हार्टले काम गरिरहेको छ कि अहिलेसम्म बच्चालाई चाहिँ अब राम्रै छ, दिशा पनि गर्यो, पिसाब पनि फेऱ्यो, दुध पनि खाइरहेछ चम्चीले, आमाको दुध चाहिँ खुवाएको छुइनँ। घर परिवारको सबै आर्थिक स्थितिले नभ्याउँदाखेरि चाहिँ गभर्मेन्टबाट केही हामीलाई राहत भयो भने हामी पनि पहल गर्थ्यौँ।
हो, सही कुरा। यो कुरो आश हुन्छ नि त।
उहाँ उसको सास रहन्जेल त हाम्रो आश पनि हुन्छ, त्यत्तिकै छोड्न मिलेन बच्चालाई।
हो।
अनौठो भए पनि विश्वका लागि यस्तो जन्म पहिलो भने होइन, नेपालमा भने पहिलो हुन सक्ने बताइएको छ। चिकित्सा शास्त्रमा यसलाई इटोपिका कोर्डिस भनिन्छ। शरीर बाहिरको यो मुटुमा तत्काल संक्रमण हुन सक्ने भएकाले शिशुको आयुबारे केही भन्न नसकिने चिकित्सकको भनाइ छ।
यो बच्चाहरूको उपचार जुन छ तुरुन्तै सर्जरीबाट गर्नुपर्छ र यस्तो बच्चाहरूको भविष्य जुन छ त्यति राम्रो हुँदैन।
मुटुलाई भित्र राख्न सकिने भए पनि त्यसका लागि शरीरभित्र ठाउँ बनाउनु पर्ने हुन्छ, जुन नेपालमा सम्भव छैन। विदेश लगिए पनि यसै भन्न नसकिने चिकित्सकहरू बताउँछन्। अमेरिकाको टेक्सासमा जन्मिएका एक यस्तै शिशुको 6 घण्टाको शल्यक्रियापछि मुटु शरीरभित्र राखिँदा उनी भने बाँचेका थिए।